इन्टरटेनमेन्टमा अथवा मनोरञ्जनमा सरकारको पैसा जो जनताको हो 20 करोड छोडिदिनुहोस्, 20 लाख पनि खर्च गरेको छैन। सरकारको तिजोरीबाट चेक काटेर डान्स गर्नुको निम्ति, चेक काटेर गीत गाउनुको निम्ति अथवा मनोरञ्जनको निम्ति 20 करोड छोडिदिनुहोस्, 20 लाख पनि खर्च गरेको छैन भने बिना प्रमाणको आरोपहरू चाहे फेसबुकमा लाउनुहोस्, चाहे प्रेस कन्फरेन्समा लगाउनुहोस्, हामी अब चुपो लागेर बस्नेवाला छैन। कहाँ गयो हाम्रो एडिसनल एडभोकेट जेनरल साहबहरू? सरकारले 20 करोड खै कहाँ खर्च गरेको छ एन्टरटेनमेन्टमा? यिनीहरू विरुद्ध हाम्रा लिगल ओएसडी साहबहरूले किन केस गर्दैनन्? कि केस गर्नु पनि मुख्यमन्त्रीले नै भन्नुपर्ने? श्रीमान पवन चामलिङज्यूले पार्टीको प्रेसिडेन्ट किन त्याग्दैन? अनि उहाँले उनकै परिवारको छोरीलाई पार्टी प्रेसिडेन्टको लागि किन अगाडि बढाउँदैछ? थाहा छ? भन्नुपर्ने। बाइपासमा भएको ठुलो भवन ट्रस्टले बनाएको, जोरथाङमा भएको गरिब उत्थान भवन भन्छ एसडिएफ भवन ट्रस्टले बनाएको, लुम्सेमा पनि किनेर राखेको छ बिल्डिङ, त्यो सबको मालिक चाहिँ को हो? कानुन अनुरूपले एसडिएफ पार्टीको प्रेसिडेन्ट हो। अब एसडिएफ पार्टीको प्रेसिडेन्ट कोही अर्कोलाई बनायो त त्यो प्रपर्टीको मालिक को हुने भयो त? को हुने भयो? क्याब पार्टी भनेको चाहिँ नि झुटको खोसेलामा जन्मिएको पार्टी हो। जुन पार्टी चाहिँ गर्भधारण नै झुटको गर्भमा गरेको हुन्छ त्यसले साँचो कहिले बोल्दैन। क्याब पार्टीको नेताहरूले अहिले तपाईँहरूले बगम फुसे कुरा गरेको, झुटको कुरा मात्रै गरेको देख्नुहुन्छ नि, किन भन्नुहोस् त? त्यो चाहिँ उहाँहरूको डिएनए हो। हामीलाई बेसी अगुल्ठोले हान्नु नखोज्नु, अगुल्टो उता फर्केको दिन बेसी अगुल्टो झर्दा आगो लाग्ने झ्यास चाहिँ तपाईँहरूकै जीवनमा छ। अब उपरान्त तपाईँहरूको निराधारको आरोप हामी पटक्कै सहनेवाला छैनौँ। अबदेखि उपरान्त बिना प्रमाणको आरोपहरू चाहे फेसबुकमा लाउनुहोस्, चाहे प्रेस कन्फरेन्समा लगाउनुहोस्, हामी अब चुपो लागेर बस्नेवाला छैन। किनभने तपाईँहरूले हाम्रो नेतालाई साह्रै बदनाम गर्ने कोसिस गर्नुभयो, साह्रै बदनाम गर्ने कोसिस गर्नुभयो। यिनीहरू त अब बोल्न छोडेका छन्, यिनीहरू सरकारमा मस्त छन्, हामीले जे भन्दा पनि हुन्छ भनेर अति नै गर्न लाग्नुभयो। तपाईँलाई मेरो दुईटा सुझाव छ, यहाँबाट सिन्सियर इमान्दार दुईटा सुझाव छ। तपाईँहरूकोमा डकुमेन्ट प्रुफ छ भने, कागज पत्रको प्रमाण छ भने रात दिन बोल्नुहोस्, हामी पनि चिन्तन गर्छौँ, बा हाम्रोबाट गल्ती पनि भयो कि भनेर हामी पनि चिन्तन गर्छौँ। तपाईँहरूकोमा प्रमाण छ भने, सर्टिफाइड भएको प्रमाण छ भने, डकुमेन्ट छ भने, चाहे त्यो जसको पनि एगेन्स्टमा होस्, चाहे त्यो मेरो एगेन्स्टमा होस्, चाहे मन्त्री साहबहरूको एगेन्स्टमा होस्, चाहे विधायक महोदयहरूको एगेन्स्टमा होस्, चाहे सरकारको कुनै पनि ओहदाको एगेन्स्टमा होस्, तपाईँहरूकोमा डकुमेन्टल प्रुफ छ भने बोल्नुहोस्, देखाउनुहोस्। म पनि चिन्तन गर्छौँ, हामी पनि चिन्तन गर्छौँ, कतै हाम्रोबाट पनि गल्ती भएको छैन, हामी हेर्छौँ, विचार गर्छौँ। तर तपाईँहरू हिजो जस्तै अब उपरान्त डकुमेन्ट बिना, प्रमाण बिना मुख्यमन्त्रीले यसो गर्यो, मुख्यमन्त्रीको सन्तानले उसो गर्यो, मन्त्रीले यसो गर्यो, मन्त्रीको सन्तानले उसो गर्यो, विधायकले यसो गर्यो, विधायकको सन्तानले उसो गर्यो भनेर बोल्नुहुन्छ, तर प्रमाण देखाउनुहुन्न भने यहाँबाट म आज भन्न चाहन्छु, हाम्रो एडभोकेट जेनरल साहबहरू के गर्नुहुँदैछ सरकारको, हाम्रो एडिसनल एडभोकेट जेनरलहरू के गर्नुहुँदैछ सरकारको, हाम्रो लिगल ओएसडीहरू, लिगल कन्सल्टेन्टहरू के गर्नुहुँदैछ? जसले प्रमाण बिना अब बोल्छ, भारतको नयाँ कानुनले डिफर्मेसनको केस गर्ने, कि जस विरुद्ध आरोप लगाउँछ डिफर्मेसनको केस गर्ने, कोर्टमा लाने अनि जेलमा लाने ठुलो अधिकार हामीलाई दिएको छ। यसको प्रयोग हामी गर्नेछौँ, यसको प्रयोग हामी गर्नेछौँ। किनभने सोसियल जोसुकैको बिना प्रमाण चरित्र हरण गर्न पाइँदैन। यो अपराध हो, यो ठुलो कानुनन अपराध हो, यो ठुलो सामाजिक अपराध पनि हो। कसैले गल्ती गरेको छ भने गल्ती गर्ने औँला झर्छ, त्यसमा हाम्रो भन्नु केही छैन। कसैले कसुर गरेका छन् भने कसुर गर्नेले सजाय भोग्छ, त्यसमा हाम्रो भन्नु केही छैन। तर जसको कसुर छैन उनीहरूलाई पनि केवल राजनैतिक दाउपेचको निम्ति सामाजिक सञ्जालहरूमा बदनाम गर्न पाइँदैन, कानुनी रूपले पनि पाउँदैन। यसर्थ म यहाँबाट अब उपरान्त हाम्रो एजी साहबहरूलाई, हाम्रो एडिसनल एडभोकेट जेनरल साहबहरूलाई, लिगल ओएसडी साहबहरूलाई केवल गाडीको सरकारले दिएको सुविधामा हिँड्ने होइन, तर सरकार विरुद्ध, त्यो पनि हाम्रो गार्जियन मुख्यमन्त्री विरुद्ध बिना आधारको जुन लज्जित आरोपहरू लगाइँदैछन्, यस्ता आरोपहरूको विरुद्ध म अब कानुनी कारवाही गर्ने म यहाँबाट आदेश दिने त होइन म, तर दिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। हिजो अस्ति भर्खरै हप्ता दिन अगाडि एकजनाले फेसबुकमा भन्यो, यो सरकारले म्युजिकल कन्सर्टहरू गर्नुमा, डान्स प्रोग्रामहरू गर्नुमा, इन्टरटेनमेन्ट मनोरञ्जनको प्रोग्राम गर्नुमा 20 करोड खर्च गर्यो भन्यो। कहाँ गयो हाम्रो एजी साहबहरू? कहाँ गयो हाम्रो एडिसनल एडभोकेट जेनरल साहबहरू? सरकारले 20 करोड खै कहाँ खर्च गरेको छ एन्टरटेनमेन्टमा? यिनीहरू विरुद्ध हाम्रा लिगल ओएसडी साहबहरूले किन केस गर्दैनन्? कि केस गर्नु पनि मुख्यमन्त्रीले नै भन्नुपर्ने? के को लागि राखिएको यहाँहरूलाई? के को लागि राखिएको? यस्तो निराधारको आरोप आउँदा पनि के मुख्यमन्त्रीले नै एजी साहब, एडिसनल एडभोकेट जेनरल साहब, लिगलका ओएसडी साहबहरू केस गर भनेर चाहिँ के मुख्यमन्त्रीले नै अराउनु पर्ने? मुख्यमन्त्रीकै आदेश पर्खी बस्ने? यहाँबाट म हाम्रै सरकारको ल सेक्रेटरीलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू कानुनको ज्ञाता हुनुहुन्छ। यो सरकारले इन्टरटेनमेन्टमा अथवा मनोरञ्जनमा सरकारको पैसा जो जनताको हो 20 करोड छोडिदिनुहोस्, 20 लाख पनि खर्च गरेको छैन। सरकारको तिजोरीबाट चेक काटेर डान्स गर्नुको निम्ति, चेक काटेर गीत गाउनुको निम्ति अथवा मनोरञ्जनको निम्ति 20 करोड छोडिदिनुहोस्, 20 लाख पनि खर्च गरेको छैन भने यी विपक्षी पार्टीहरूले यस्तो निराधार आरोप मुख्यमन्त्रीलाई लाउँदा हाम्रो लिगल फ्रेटर्निटी साथीहरू के हेरिबस्? कि यसमा पनि अब हामीले नै हेर्नुपर्ने? त्यसर्थ म यहाँबाट विपक्षी साथीहरूलाई पनि अब उपरान्त होस खोलेर आरोप लगाउने सुझाव दिन चाहन्छु भने हाम्रै सरकारको मिसिनेरिजहरूलाई पनि मुख्यमन्त्रीमाथि यस्तो आरोप जो निराधार हो, जसको प्रमाण छैन, जो झुटो आरोप हो लगाउँदा हाम्रा लिगल फ्रेटर्निटीका साथीहरू चुपो लागेर सरकारी गाडीमा मात्रै नहिँडी बस्ने यहाँबाट कडा रूपमा म भन्न चाहन्छु। अनि विपक्षी साथीहरूलाई म भन्न चाहन्छु, कसैको विरुद्धमा प्रमाण छ भने आउनुहोस्, देखाउनुहोस्, आफ्नो असली नाममा पर्चा छाप्नुहोस्, असली नाममा किताब छाप्नुहोस्, असली नाममा कोर्ट जानुहोस्, तपाईँलाई कसैले रोकेको छैन। जस्तो विगतको वर्षहरूमा श्रीमान नरबहादुर भण्डारीज्यूले आफ्नो पार्टीको लेटर पेडमा आफ्नो पार्टीको फङ्सनरिजहरूको नाममा बर्मा लुट छापेको थियो, महालुट छापेको थियो। त्यति बेलाको सरकारको प्रमुखहरूले, मन्त्रीहरूले गरेको भ्रष्टाचारको चाहिँ प्रमाणसँग अनि असली फोटो र असली नाम दिएर किताब छापेको थियो। प्रिन्ट लाइन दिएर, त्यसलाई टेक्निकल कुरामा चाहिँ प्रिन्ट लाइन दिएर भनिन्छ, छापेको थियो। यदि विपक्षी पार्टीहरूको आँट छ र हामी सरकारमा हुनेहरूले आय स्रोतभन्दा बेसी कमाएको प्रमाण छ, आय स्रोतभन्दा बेसी बनाएको बिल्डिङको फोटो छ, कागजपत्र छ भने छाप्नु।
गरेर हामी पनि हेरौँ, हामी पनि हेर्छौँ नि। यही सिक्किम कति 7.5 लाखको हो त, हामी पनि हेर्छौँ कसले चाहिँ भ्रष्टाचार गरेर 6.5 वर्षभित्रमा ठुल्ठुलो बिल्डिङ बनायो, कसले चाहिँ 6.5 वर्षमा भ्रष्टाचार गरेर होटल बनायो। हामी हेरौँ न साथीभाइको अनुहार छ प्रमाण छाप्नुहोस्, हामी पनि हेर्छौँ। त्यसको बादमा जसले बनायो उहाँले जवाब दिन्छ नि, कहाँबाट बनायो भनेर। लोन निकालेर बनाएको हो कि आफ्नो पुर्ख्यौली सम्पत्ति हो कि, उहाँले जवाब दिन्छ नि। त्यो जवाबमा सन्तुष्टि भएन भने कोर्टमा जानुहोस्, जनताको अदालतमा जानुहोस् न। तर विपक्षी पार्टीहरूले हाम्रो सरकारमाथि भ्रष्टाचारको आरोप लाउँछ भने अब उपरान्त पूर्ण प्रमाणसँग लगाएको हुन पर्छ। त्यो कुरालाई हामी पनि अध्ययन गर्छौँ, हामी पनि मनन गर्छौँ कसले कहाँ खर्च गर्दैछ, कति कसले कहाँ कमाएर कहाँ राख्दैछ, कसले कहाँ कमाएर कुन एकाउन्टमा डिपोजिट गर्दैछ देखाउनुहोस्। यो ट्रान्सपेरेन्सीको जमाना हो, यो एकाउन्टेबिलिटीको जमाना हो। कुनै कुरा लुक्दैन। सन्तानको नाममा किनेको छ भने सन्तानकै नाममा देखाउनुहोस्, हामीलाई के छ। खाएको बिक लागेको औँला झर्छ, बिक नलागेको औँला नझरी बसिरहन्छ। के के भन्नुहुन्छ तपाईँहरू, ल भन्नुहोस् त। तर झुटो आरोप हाम्रो सरकारप्रति नलगाउनुहोस्। अनि आजको सरकारको एउटा ठुलो आरोप छ, विपक्षी पार्टीले सरकारप्रति ठुलो आरोप लगाएको छ कि यो सरकारले चाहिँ खालि नाचगान गर्यो अरे, खालि मनोरञ्जन गर्यो अरे, जनताको पैसा त्यहाँ सक्यो अरे। आज म यहाँ तपाईँहरूलाई जिम्मेवारीताको साथमा भन्न चाहन्छु, कुनै पनि मनोरञ्जनको कार्यक्रमहरू सिक्किममा सिक्किमको जनताले तिरेको ट्याक्सबाट भएको छैन। यी कतिवटा कामहरू मुख्यमन्त्री महोदयले सहयोग गर्नुहुन्छ, त्यो सरकारको पैसाबाट होइन, शुभचिन्तकहरूकोबाट म्यानेजमेन्ट गरेर कतिवटा इन्डस्ट्रिजहरूको उनीहरूको सिएसआरको फन्ड हुन्छ, जो दिल्लीमा खर्च गर्छन् उनीहरूले, जो बम्बईमा खर्च गर्छन् उनीहरूले, त्यसलाई उहाँहरूकोबाट मनमनितो गरेर सिक्किममा पनि दिनुहोस् भनेर ल्याएर हामी सिक्किममा खर्च गर्छौँ, ताकि यहाँको भाइ बहिनीहरूलाई उनीहरूको आफ्नो करियर ओरिएन्टेड उनीहरूलाई एक्टिभिटिज गर्नमा मद्दत पुगोस् भनेर। कोही गीत गाउन चाहन्छन् भने त्यो करियरमा उनीहरू अगाडि बढुन्, कोही फुटबल खेल्न चाहन्छ भने फुटबलमा, कोही क्रिकेट खेल्न चाहन्छ भने कोही क्रिकेटमा, कोही म्युजिकमा, कोही आर्टमा, कोही कल्चरमा अगाडि बढ्न चाहन्छन् भने त्यही फिल्डमा उनीहरूलाई अगाडि बढाउनको निम्ति हामी यी कार्यहरू गर्दैछौँ, तर मनोरञ्जन लिनको निम्ति होइन। मनोरञ्जन भनेको के हो? मनोरञ्जन भनेको आफूले आफूलाई रिल्याक्स गर्नु हो। मनोरञ्जन भनेको के हो? आफूले आफूलाई मजा आउनु हो। के हामीले यो परिश्रम गरेर गरेको कार्यहरू हामी रिल्याक्स हुनुको लागि गरेको हो र? मनोरञ्जन भनेको काम त त्यसलाई भनिन्छ जति बेला सरकार प्रमुख एक एक महिना एक्टिङ चिफ मिनिस्टर सिनियर मिनिस्टरलाई दिएर अमेरिका जान्थ्यो, त्यो चाहिँ मनोरञ्जन हो, त्यो चाहिँ मनोरञ्जन थियो। याद छ तपाईँहरूलाई 2019 भन्दा अगाडि के हुन्थ्यो सिक्किममा? भन्नुपर्ने, मुख खोल्नै पर्ने। हामी त अब सरकारमा छौँ, किन बितेको 25 वर्षको कुरा गरिबस्नु भनेर पो चुप लागेको त आमा बाबुहरू। सरकारमा छौँ, जनताले सरकारमा पुऱ्यायो, सरकार भनेको त काम गर्नु हो, 25 वर्ष कोटाइ बस्नु होइन। के कसो भन्नुहोस् त? सरकार भनेको त काम गरेर देखाउनु हो, नोकरीमा लगाउनु हो, बिमारी हेर्नु हो, पोस्टिङ गर्नु हो, प्रमोसन गर्नु हो, बाटो बनाउनु हो, कुलो खन्नु हो, आपदमा परेकोलाई सहायता गर्नु हो। अब हाम्रो काम यो हो भनेर हामीले बोल्नु छोडेको 25 वर्ष नकोटाएको नि त। अब कोटाउनु पर्ने, कोटाउनु हो भने त नि 25 वर्षको कालो करतुतहरू बताउनु हो भने त नि जङ्गल राज थियो हौ, जङ्गल राज, परिवारको राज थियो हौ, परिवारको राज हो कि होइन भन्नुहोस् त। अनि आज मनोरञ्जनकै कुरा गर्छ भने नि आज सिक्किममा जतिवटा कार्यक्रमहरू आयोजना गर्दैछन् यो मनोरञ्जन होइन। यहाँबाट त हाम्रो भाइ बहिनीहरूलाई उनीहरूको ट्यालेन्ट अनुसार र उनीहरूको इन्ट्रेस्ट अनुसारको सब्जेक्टमा सरकारले मद्दत गरेको हो। यो मद्दत गरेको इन्टरटेनमेन्ट अथवा मनोरञ्जन भनेको चाहिँ नि 2019 भन्दा अगाडि त्यति बेलाको मुख्यमन्त्री एक एक महिना अमेरिका घुम्नु जान्थ्यो, त्यो पो हो त मनोरञ्जन, बुझ्नुभयो? त्यो पो हो त मनोरञ्जन। अनि 2019 भन्दा अगाडि नि मुख्यमन्त्री।
चलाउँथ्यो, त्यो पो हो त मनोरञ्जन। बुझ्नुभयो? त्यो पो हो त मनोरञ्जन। त्यति बेला 2019 भन्दा अगाडि सिक्किमको कलाकारहरूलाई कहीँ सपोर्ट गरिन्थ्यो त? सिक्किमको खेलाडीहरूलाई कहीँ सपोर्ट गरिन्थ्यो त? सिक्किमको म्युजिसियन, आर्टिस्ट, सिङ्गरहरूलाई कहीँ सपोर्ट गरिन्थ्यो त? गरिन्थेन। तर मुख्यमन्त्रीले आफ्नो छोराको क्यासिनोमा बाहिरबाट डान्सरहरू लिएर डान्स गराइन्थ्यो, त्यो पो मनोरञ्जन हो। खोल्नुपर्ने इतिहास। हाम्रो मुख बेसी खोल्नु नलाउनु साथीहरू, हाम्रो आवाज बन्द भएको छैन। हामी काम गर्नको निम्ति मुख मात्रै बन्द गरेको। बोल्न पर्यो भने नि उदाङ्गो हुन्छ साथीहरू, उदाङ्गो हुन्छ। आज भूतपूर्व मुख्यमन्त्री श्रीमान पवन चामलिङज्यूले पार्टीको प्रेसिडेन्ट किन त्याग्दैन? अनि उहाँले उनकै परिवारको छोरीलाई पार्टी प्रेसिडेन्टको लागि किन अगाडि बढाउँदैछ? थाहा छ? भन्नुपर्ने कि नभन्नुपर्ने? कारण ठुलो छ, तपाईँलाई थाहा छ कि छैन? दुईटामा एउटा कि चाहिँ एसडीएफ पार्टीको अध्यक्ष पवन चामलिङ नै रहिरहनु पर्ने, कि चाहिँ बिस्तारै बिस्तारै तयार गरेर कोमल चामलिङलाई नै बनाउनु पर्ने, अरू हुनु नपाउने। किन याद छ? सरकारमा आउनुको लागि होइन, भोट जित्नुको लागि पनि होइन, तर एसडीएफ पार्टीको ट्रस्ट बनाएर सिक्किममा 1000 करोड भन्दा बेसीको प्रपर्टी छ, अनि त्यो प्रपर्टीको मालिक चाहिँ एसडीएफ पार्टीको प्रेसिडेन्ट हुने गर्छ। बाइपासमा भएको ठुलो भवन ट्रस्टले बनाएको, जोरथाङमा भएको गरिब उत्थान भवन भन्छ एसडीएफ भवन ट्रस्टले बनाएको, लुम्सेमा पनि किनेर राखेको छ बिल्डिङ, त्यो सबको मालिक चाहिँ को हो? कानुन अनुरूपले एसडीएफ पार्टीको प्रेसिडेन्ट हो। अब एसडीएफ पार्टीको प्रेसिडेन्ट कोही अर्कोलाई बनायो त त्यो प्रपर्टीको मालिक को हुने भयो त? को हुने भयो? अरू हुने भयो। चामलिङ साहब चाहँदैन यो प्रपर्टी अरूको होस् भनेर। त्यस कारणले गर्दा सरकारमा पुग्नुको लागि होइन, किनभने उहाँलाई थाहा छ सिक्किमको राजनीतिमा एकपल्ट लडेको पार्टी कहिले पनि बौरिँदैन भनेर त इतिहास साक्षी छ, यही नै फ्याक्ट हो, उहाँलाई याद छ। तर यी ट्रस्टीको नाममा भएको सम्पत्तिहरू चाहिँ परिवारमै रहिरहोस् भनेर कति निच सोच रहेको छ लु भन्नुहोस् त। अनि अर्कोपट्टि उता एउटा क्याप पार्टी जन्मिएको छ, सुन्नुभएको छ? क्याप पार्टीको इतिहास मलाई याद छ, नभन्नु भनेको आज अलिकति चाहिँ भन्न चाहन्छु। क्याप पार्टी भनेको चाहिँ नि झुटको खोसेलामा जन्मिएको पार्टी हो। जुन पार्टी चाहिँ गर्भधारण नै झुटको गर्भमा गरेको हुन्छ, त्यसले साँचो कहिले बोल्दैन। क्याप पार्टीको नेताहरूले अहिले तपाईँहरूले बगम फुसे कुरा गरेको, झुटको कुरा मात्रै गरेको देख्नुहुन्छ नि, किन भन्नुहोस् त? त्यो चाहिँ उहाँहरूको डिएनए हो, किनभने उहाँहरू गर्भधारण नै त्यसमा गर्यो। अनि क्याप हाम्रो मुख नखोल्नु, भविष्यमा पनि भन्दै जान्छौँ, क्याप पार्टीले नि भारत देशको गणतन्त्र दिवसको पनि बदनाम गरेको छ। अनि गणतन्त्र दिवसको मान्यता, गणतन्त्र दिवसको मर्यादासँग पनि नि क्याप पार्टीले खेलवाड गरेको छ। जुन दिन क्याप पार्टीको गठन भयो नि, मल्लीको टाटा स्ट्यान्डमा चाहिँ हामी पार्टी खोल्छौँ भनेर होइन, हामी गणतन्त्र दिवस मनाउँछौँ भनेर पर्मिसन निकालेका थिए। देशको संवैधानिक दिनसँग पनि खेलवाड गर्ने, देशको संवैधानिक दिवसको मान्यता, महत्व, गरिमासँग पनि खेलवाड गर्ने अनि राजनीति मुछ्ने पार्टी कुन हो भन्नुहोस् त? Cap party. त्यो दिन उहाँले गणतन्त्र दिवस मनाएन, तर गणतन्त्र दिवस भारतको संवैधानिक दिनको पनि मान्यतालाई खेलवाड गरेर पार्टी गठन गर्यो भनेपछि कति झुटको खेती। गर्भधारण नै झुटको विचारमा, गर्भधारण नै झुटको सोचमा भएपछि उहाँहरूको मुखबाट साँचो कुरा सुनिन्छ त? साथीहरू, यहाँबाट म तपाईँलाई वार्न गर्न चाहन्छु, हामीलाई बेसी नबिचकिचाउनु। हामीले बन्द राखेको मुख खोल्नु नलगाउनु। यो बन्द राखेको मुख खोल्नु पर्यो भने नि हाम्रो चेली, मेरो त चेली पर्छ वेस्टकै, भूतपूर्व।
माननीय मन्त्री श्रीमती तुलसी देवी राईले लामो समयसम्म किन जनताको सेवा गर्न सकेन? हाम्रो मुख नलगाउनु, घृणित कुराहरू नबोल्नु अनि हामीलाई पनि आक्रोशित नबनाउनु। हामीलाई पोल्नु खोज्ने पुल्ठो नि तपाईँहरूपट्टि पल्टियो भने बेसी जल्ने चिजहरू तपाईँहरूकोमा छ है, याद गर्नु। बेसी मैला फोहोरा तपाईँहरूकोमा छ है, याद गर्नु। हामीलाई बेसी अगुल्ठोले हान्नु नखोज्नु। अगुल्ठो उता फर्केको दिन बेसी अगुल्ठो झर्दा आगो लाग्ने झ्यास चाहिँ तपाईँहरूकै जीवनमा छ, तपाईँहरूकै।